भने कस्तो मजा आउँथ्यो है।
मजा आउँथ्यो।
ल।
जहाज जाँदैछ होइन, यस्तो छ है जहाज चाहिँ।
केटाहरू सबै आफ्नो आफ्नो मोबाइल चलायो, एउटा हान त यसबाट भिडियोमा।
बेला ल मोक्फो मोक्फो ल हिरो सेकेन्ड ह्यान्डसम, यता चाहिँ फेरि फर्स्ट ह्यान्डसम।
भनेर सब नेपाली दर्शक महानुभाव जो जसले जहाँ
सक्दिनँ आज।
नमस्कार नेपाली दर्शक महानुभावहरू,
जहाँबाट हेर्नु भएको छ सबैजनालाई मिठो माया छ।
सब्सक्राइब।
हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा होइन। हाम्रो चाहिँ गर्मी बिदा सुरु भइसकेको छ अनि गर्मी बिदाको अवसरमा चाहिँ हामी चाहिँ मोक्फो भन्ने ठाउँ जाँदैछौँ होइन। आज चाहिँ 7 महिना 30 तारिकको दिन होइन, हामी चाहिँ जाँदैछौँ मोक्फो। मोक्फोमा कस्तो हुन्छ अब उहीँ गएर थाहा हुन्छ, म गएको छुइनँ मोक्फो होइन, दाइहरू चाहिँ जानुभएको छ। अनि अब के कस्तो छ उतै गएर म देखाउने कोसिस गर्नेछु होइन। म चाहिँ रेडी भइसकेको छु, दाइहरू पनि रेडी भइसक्नु भएको छ। ल है त अर्को अब भिडियोमा इन्जोय गरौँ कस्तो छ मोक्फो। साथी रेडी भइसकेको छ होइन, निस्किनु मात्र बाँकी छ। कस्तो छ त आजको मेरो भिडियो होइन, हेरौँ है त। ल साथीहरू, हामी चाहिँ अहिले लिफ्टमा छौँ। सारा म के कस्तो छ त आजको हाम्रो प्लान भनिदेऊ त, कुन ठाउँ? मोक्फो होइन, मोक्फो गर्मीको बिदाको अवसरमा हामी जाँदैछौँ मोक्फो।
आजको हाम्रो प्लान मोक्फो जाँदैछौँ।
कस्तो हुनेछ
टाढा टाढा नगए पनि नजिक नजिक भए पनि जानु पऱ्यो होइन,
छेउछाउ। खास गरी चाहिँ बुसान जानु खोजेको थियौँ हामी, तर बुसानमा चाहिँ यो टर्न अलिकति साथीहरूको छुट्टी नमिलेर अलिक गर्मी पनि बढी नै भएर हामी निस्किन सकेनौँ।
क्यान्सल भयो।
नेक्स्ट टाइम निस्किनेछौँ होइन, अर्को छुट्टीमा है।
अब त्यही नेक्स्ट समर भ्याकेसनमा चाहिँ जानुपर्छ।
ल दाइहरूको नि एन्ट्री भइसकेको छ होइन, उहाँहरू दुईजना दाइ हो। आमाम ल गर्मीको बेला ल मोक्फो मोक्फो ल हिरो सेकेन्ड ह्यान्डसम, यता चाहिँ फेरि फर्स्ट ह्यान्डसम,
भनेर टप 10 हो क्या, टप 10 उल्कै टप 10 हो क्या।
सेकेन्ड यता हो होइन, फर्स्ट चाहिँ यता हो। ल हामी चाहिँ ट्रेन चढिसकेका छौँ होइन। अब हामी चाहिँ मोक्फो स्टेसनमा उत्रिनेछौँ। अब हाम्रो यात्रा सुरु भइसकेको छ ट्रेनको। 30-40 मिनटपछि चाहिँ हामी मोक्फो स्टेसन आइपुगेका छौँ अहिले होइन। अब हामी चाहिँ ट्याक्सी लिएर चाहिँ हामी निस्किनेछौँ। ल गाइस, हामी चाहिँ मोक्फो आइसक्यौँ।
बिचको नि त्यसको अगाडि होइन।
मोक्फो स्टेसन। गर्मीले कस्तो बनायो, हत्ते बनायो होइन, हत्ते बनाइरहेको छ दाइ। उहाँ छटपटेको छटपटेको हुनुहुन्छ, पानी बिनाको माछा जस्तो भइसकेको छ घाममा हिँड्दा हिँड्दा। कस्तो भएको छ गर्मी?
लास्ट छ हौ गर्मी त।
गर्मी चाहिँ लास्टै छ, त्यही पनि अब ठिकै छ।
अनि अब
ठाउँहरू चाहिँ यस्तो छ है मोक्फोमा। यो भयो, यो भयो, यो भयो, यहाँ पनि रहेछ। यस्तो यस्ता ठाउँहरू, यस्तो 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 सबै घुम्ने ठाउँ है यो।
बिच जाने होइन पहिला?
कहाँ जाने?
बिच।
अँ जाउँ न बिच। ल यो चाहिँ ट्याक्सी चढ्ने लाइन हो होइन, ट्याक्सी चढ्नु पनि यो लाइन बस्नुपर्छ है। यस्तो ट्याक्सी सर यस्तो ठाउँ छ। ट्याक्सी लिएर चाहिँ हामी निस्किसकेका छौँ। बाहिर चाहिँ एकदम गर्मी थियो, तर ट्याक्सीभित्र चाहिँ शीतल छ। अनि हामी चाहिँ अब जाँदैछौँ मोक्फो स्काई वक भन्ने ठाउँ। अनि त्यहाँ गएर चाहिँ हामी चिसोहरू खानेछौँ अनि त्यहाँको हावाहरू चिसो चिसो लिनेछौँ, घुम्नेछौँ है त। हामी अब हिँड्यौँ ट्याक्सी लिएर। ल हाम्रो चाहिँ अब यहाँ खानेक्रम सुरु हुँदैछ। यो दुधको जुस हो यो चाहिँ, अनि यो मिलाएर बनाना फ्लेभर यो मिलाएर खानुपर्छ। धमाधम बन्दैछ यहाँ यता यता। ल है बनाऊँ, बनाएर खानुपर्छ। यो खाइसकेर चाहिँ हामी उता निस्किन्छौँ।
कफी हाल्ने।
गर्मीको बेलामा चाहिँ बनाना कफी खाँदै खाँदै घुम्ने भनेर चाहिँ बनाना कफी लिएर हामीले रेडी बनाउँदैछौँ होइन। आइसमा चाहिँ बनाना कफी हालेर त्यसमा अझै दुध हालेर चाहिँ मजाले चिसो बनाएर खाँदै खाँदै समुद्रमा जाने हेर्दै भनेर चाहिँ हामीले बनाउँदैछौँ। र मेरो चाहिँ तयारी पनि भइसकेको छ होइन। अब हामी चाहिँ अब खाँदै खाँदै निस्किन्छौँ स्काई वक भन्ने ठाउँमा। मोक्फोको स्काई वक भन्ने त्यो चाहिँ एउटा घुम्ने ठाउँ भनौँ न, त्यहाँबाट चाहिँ अब सबै देखिँदो रहेछ समुद्र। हामी त्यहीँ जाँदैछौँ।
ल है त, अब निस्किनुपर्छ हामी। लगाइ छ, हामी चाहिँ बिच जानु लागेको छौँ होइन। जुस
नेपाली दर्शक महानुभाव
कस्तो छ दिन, गर्मी कस्तो छ?
एकदम गर्मी शीतल छ, रमाइलो छ।
जुस खुवाइ छ होइन। ल है, हामी चाहिँ अब जुस खाँदै जानु लागेको छौँ।
मैले पनि भन्नुपर्छ र नेपाली दर्शक महानुभाव जो जसले जहाँ जहाँबाट
सा कस्तो छ दिन आज?
नमस्कार नेपाली दर्शक महानुभावहरू,
हेर्नु भएको छ सबैजनालाई मिठो माया छ।
सब्सक्राइब गरिदिनु होला मेरो अनुहार हेरेर
दाइको अनुहार हेरेर ल।
सब्सक्राइब गरिदिनु होला होइन, अरूको अनुहार हेरेर लाइक हानिदिनु।
बिच चाहिँ कस्तो छ त भनेर म देखाउँदैछु ल। दामी रहेछ बिच चाहिँ यहाँ होइन। एक झलक ल हेरौँ बिच सर यस्तो छ है, दामी छ। ल हामी चाहिँ बिच जाँदैछौँ अहिले। अलिक गर्मी गर्मी मौसम छ होइन, गर्मीको मौसममा हावा चलेर तर त्यति साह्रो गर्मी हुने चाहिँ पाएको छैन, तर घाम चाहिँ राम्रो लागेको छ, तातो खालको। ल है त, अब एकछिन इन्जोय गरौँ। आज हाम्रो जुलाई 30 तारिकको दिन चाहिँ अलिकति रमाइलो भएको छ होइन। उहाँबाट आउँदैछ। ल है, यस्तो छ है त। ल समुद्रमा आएको छौँ हामी चाहिँ। समुद्रमा चाहिँ एउटा ठुलो जहाज जाँदैछ होइन।
एउटा हान त
यस्तो छ है जहाज चाहिँ,
केटाहरू सबै आफ्नो आफ्नो मोबाइल खोला, एउटा हान त यसबाट भिडियोमा चाहिँ दामी छ।
जहाज जाँदैछ, पछाडि अर्को आउँदैछ, त्यसको अगाडि एउटा ठुलो आउँदैछ जहाज।
होइन फोटो होइन, लाइभ नै नहो त,
यहाँनिर चाहिँ जहाज छ होइन सबै।
लाइभ माथि अफ अफ गर्नु पऱ्यो।
अनि यहाँ चाहिँ जाँदैछ। यतातिर केबल कारहरू चढिरहेछ, केबल कारहरू छ होइन।
लाइभ।
ल हामी चाहिँ मोक्फोको बिचमा पनि आइसकेर पनि फोटोसोटो भिडियो सिडियो सबै गरिसक्यौँ होइन। अनि हामी चाहिँ अहिले दाहरू साथीहरू चाहिँ भिडियो र फोटो खिच्नु धमाधम हुनुहुन्छ। म चाहिँ अब खिचिसकेको छु। ठाउँ चाहिँ एकदम राम्रो रहेछ होइन, बबाल राम्रो लाग्यो मलाई चाहिँ होइन। पानी पनि अलिक सफा टाइपको रहेछ अनि घुम्ने ठाउँ पनि एकदम राम्रो राम्रो रहेछ। मेन कुरा चाहिँ यहाँनिर ठुल्ठुलो जहाजहरू पनि हेर्नु पाइँदो रहेछ क्या यहाँ आयो भने। अनि ठुल्ठुलो जहाज पनि प्लस त्यसमा अनि के अरे केबल कार पनि रहेछ क्या। यहाँ केबल कार देखिरहनु भएको छ नि, यो सबै केबल कारहरू हो क्या, यो सबै केबल कारहरू होइन गइरहेछ, आउने जाने काम भइरहेछ होइन। यस्तो दामीले यति ठुलो केबल कारहरू पुरा चल्ने काम भइरहेछ। अनि हामी चाहिँ अब यहाँ बस्दा बस्दा अलिकति टाइम पनि अब धेर जान्छ जस्तो छ, त्यही भएर हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ, केबल कार पनि चढ्नुपर्छ भनेर हामीले सल्लाह गरेका छौँ। त्यही भएर अब हामी जान्छौँ। अब सिम चाहिँ यस्तै छ होइन, यताको समुद्रको अब यस्तो छ। यहाँनिर दाइहरू हुनुहुन्छ, मान्छेहरू घुम्नु पनि आइरहेछन्, आउनेहरू जाने गइरहेछन्। ल है त, यहाँ बाँकी पहाड पनि रहेछ यति राम्रो। यस्तो छ सिमहरू नुहाउनु पनि। मोक्फो स्काई वक भन्ने ठाउँ चाहिँ यो हो होइन। त्यहाँनिर ठुलो ब्रिज छ अनि यहाँनिर चाहिँ अब हिँड्नु मिल्यो, यहाँ हिँड्नु डुल्नु फोटो खिच्नु सबै मिल्यो। अनि एकदम राम्रो रहेछ, हावा पनि चलिरहेको छ सरर। अनि अरूभन्दा पनि मलाई चाहिँ यहाँ एउटा होटल चाहिँ राम्रो लागेको थियो क्या, यतापट्टि साइडमा चाहिँ होटल छ क्या, यो एकदम राम्रो क्या, दामी चिटिक्कको। ल है त, हामी चाहिँ अब फेरि निस्किनुपर्छ। केबल कार चढ्ने ठाउँ पनि आइसक्यौँ हामी। अब हामी चाहिँ यहाँ टिकट काटेर काउन्टरमा चढेर जानुपर्ने हुन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो, म चाहिँ नेपालमा पनि खासै केबल कार एकचोटि पनि चढेको थिइनँ। म चाहिँ कोरियामा आएर फर्स्ट अनुभव गर्दैछु। अब कस्तो हुन्छ होइन, केबल कार चढौँ। यही हो अफिस, यही हो काउन्टर, केबल कार चढ्ने ठाउँ। ल ल साथीहरू, हामी चाहिँ केबल कार चढ्ने ठाउँ आइसक्यौँ होइन। अब हामी चाहिँ यहाँ टिकट काटेर केबल कार चढ्ने छौँ होइन। कस्तो हुनेछ फर्स्ट अनुभव मेरो चाहिँ होइन। ल है त, ल हामी चाहिँ टिकट सिकट लिएर आइसकेको छौँ लाइनमा होइन। टिकट चाहिँ यो छ हाम्रो होइन, लाइनमा छौँ हामी, लाइनमा छौँ।
टिकट लिएर हामी छिर्दैछौँ यहाँनिर।
कस्तो दाइले 20,000को लागि
यहाँ थानन कर
जानु मन भयो।
ल है त, हामी चाहिँ लाइनमा छौँ अहिले।
पनि
ल चढ्ने ठाउँ पनि आइसक्यो होइन। हामी चाहिँ यहीँबाट चढेर चाहिँ निस्किनु पर्ने हुन्छ। तिनवटा स्टेसन छ होइन। जुन जुन स्टेसनमा झरेर पनि डुल्नु मिल्यो क्या। कुनै पहाड छ, कुनै समुद्र छ, कुनै डाँडा छ होइन। जहाँ
मिक्स छ अरे खाउने।
आउँदै जाँदैछ।
सा कस्तो लाग्दैछ त ल कोरियामा फर्स्ट टाइम केबल कार?
कोरियामा फर्स्ट टाइम होइन,
केबलमा यहाँ चाहिँ दाइलाई
म त यसको त अपरेटर हो, पहिला बनाउँदै मै आएको यहाँ।
ल ल, मेरो चाहिँ फर्स्ट टाइम हो होइन।
रमाइलो रमाइलो हुँदैछ।
म चाहिँ नेपालमा पनि चढेको थिइनँ।
छिन्चा।
Oh my God! यदि यो प्ल्याट्ट झुन चोटिनु भने कस्तो मजा आउँथ्यो है।
मजा आउँछ।
ल
सायद मलाई पक्रेपछि पक्रिँदैन यार।
जाँदैछौँ हामी चाहिँ फर्स्ट स्टेसन र सेकेन्ड स्टेसनमा चाहिँ हामी झर्दैनौँ, हामी डाइरेक्ट थर्ड स्टेसन झर्छौँ। किन भन्दाखेरि त्यहाँ चाहिँ समुद्र छ, त्यही भएर हामी चाहिँ समुद्र हेर्दै हेर्दै घुम्ने भनेर जाँदैछौँ। र यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले बनेको चट्टानको पहाड पनि रहेछ होइन। एकदम बवाल राम्रो देखिरहेछ। ल है त, अब घुम्नुपर्छ, हेर्नुपर्छ। केबल कारहरू आउने जाने भइरहेको छ होइन। यहाँ तल चाहिँ कति मजाले क्या ठुलो एउटा जहाजमा चाहिँ गाडीहरू कारहरू लगिरहेको छ क्या, सिफ्ट गरिरहेछ, एक ठाउँबाट अर्को ठाउँ लगिरहेछ। यहाँ चाहिँ कारहरू गाडीहरू होइन मजाले हालेर सरर लग्दैछ। यो मोक्फो चाहिँ खास गरी चाहिँ समुद्रले घेरेको त्यो उयो रहेछ क्या ठाउँ, भन्नाले चारैपट्टि चाहिँ समुद्रै समुद्र रहेछ क्या ठुलो। अनि कस्तो राम्रो देखिँदो रहेछ माथिबाट भ्यूहरू चाहिँ होइन, हेर्दा तल। लगायत हामी चाहिँ केबल कार दुई ठाउँ रोकिएर हामी लास्ट स्टेसनमा आएर हामी चाहिँ समुद्र जाँदैछौँ घुम्नु होइन। समुद्र अझ राम्रो होला भन्ने लागिरहेछ। अनि हामी फेरि समुद्र घुमेर चाहिँ फेरि अनि केबल कारै चढेर फेरि हामी जहाँबाट आएको त्यहीँनिर जान्छौँ। अब अहिले चाहिँ हामी समुद्र जाँदैछौँ। आजको दिन चाहिँ एकदम राम्रो भयो, किन भन्दाखेरि घुम्नुको लागि एकदम राम्रो ठाउँ आइयो होइन। अनि ठाउँहरू पनि एकदम राम्रो राम्रो छ क्या यता। अब फर्स्ट टाइम पनि आएर पनि होला सायद है। अनि प्लस अनि केबल कारदेखि लिएर समुद्रहरू पनि एकदम राम्रो क्या, सबै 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 राम्रो ठाउँहरू, पाहाडहरू पनि कति राम्रो राम्रो रहेछ। अनि यो टर्नको छुट्टी चाहिँ एकदम राम्रो भएको छ होइन। ल है त, उहाँ साथी र दाइ चाहिँ अगाडि हुनुहुन्छ, एकजना दाइ चाहिँ नचढ्ने भन्नुभयो उहीँ बस्नुभयो। ल गाइस, आजको दिन कस्तो भयो ल यसो?
एकदम रमाइलो हुँदैछ, इन्जोयफुल।
रमाइलो भइरहेछ।
तपाईँहरू पनि आउनु होला, इन्जोय लिनु होला।
सा आजको दिन कस्तो भयो?
जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई मेरो नमस्कार।
मेरो पनि नमस्कार टक्र्याउनु बिर्सेछु, नमस्कार टक्र्याएँ
आजको दिन रमाइलो छ,
टक्राए।
रमाइलो छ होइन, जे जस्तो भए पनि
कस्तो भयो आज घुमाइ?
घुमाइ रमाइलो छ, गर्मी छ तर रमाइलो छ।
गर्मी भयो भने रमाइलो भयो नि होइन, एकदम रमाइलो भयो होइन।
एकदमसँगले, एकदमसँगले।
तर ठिक छ, यहाँ देख्न सक्नुहुन्छ केबल कारहरू गइरहेको छ माथिबाट। हामी चाहिँ समुद्र जाँदैछौँ अहिले। ल है त, समुद्र कस्तो छ फेरि म भिडियो खिच्छु। हामी चाहिँ लास्ट स्टेसन झरेर समुद्र जाँदैछौँ। बक्सावाला लिफ्टमा जाँदैछौँ। फ्यामिली टुर पनि आउनुभएको रहेछ, चारजना छोरा छोरी अनि मम्मी बुवा, अनि हामी तिनजना सातजना जाँदैछौँ। यही हो समुद्र। ल है त, झन् रमाइलो हुनेवाला छ अब तल पुगेपछि होइन। यस्तो दामी देखिरहेछ पानीहरू मजाले हल्लिरहेको है। ल हामी चाहिँ समुद्रको छेउमा आइसकेको छौँ होइन, झरिसकेको छौँ। ल है त, यस्तो दामी छ। अनि हामी चाहिँ यो चढेर आएको थियौँ, यसरी चढेर जान्छ मान्छेहरू होइन। हामी पनि यही चढेर आएको थियौँ। यहाँबाट सर यो लिफ्ट हो, यसरी जाँदो रहेछ यो चाहिँ, यस्तो सिस्टम छ है। यहाँ जान्छ, यो चाहिँ के घुम्दै हो कि नि यो, यसरी जान्छ यो बक्सा भएर जान्छ।
बक्सा भएर आउँछ यहाँबाट। अनि यसरी ल हामी चाहिँ अहिले समुद्रको छेउमा आएको छौँ। चिसो हावा रहेछ यहाँ चाहिँ, शीतल रहेछ। माथि चाहिँ गर्मी गर्मी थियो घामले, यहाँ चाहिँ एकदम शीतल शीतल छ। ठाउँ पनि एकदम राम्रो रहेछ, हेरौँ न यस्तो छ दामी हिँड्ने ठाउँ। ओहो माथि यस्तो उयो भइरहेछ है, केबल कार हिँडिरहेछ। अनि यता भित्र यस्तो ठाउँ छ, अनि यता मान्छे हिँड्ने ठाउँ, सबै समुद्रै समुद्र छ क्या यो। यस्तो रहेछ, वाउ एकदम बबाल राम्रो रहेछ है। ल हामी एकछिन फेरि यहाँ वाकिङ गर्छौँ होइन। ल है त, ल गर्मी बिदा बनाउँदै बनाउँदै हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। एकदम बबाल मजा आइरहेछ होइन। ठाउँ पनि यस्तो राम्रो राम्रो छ है। यस्तो उहाँबाट फेरि आउँदैछ लिफ्टहरू, यहाँनिर पानीको छालहरू यति मजाले, यहाँनिर हिँड्ने ठाउँ। ल है त एकदम बबाल मजा आउँछ घुम्नुको लागि गर्मीको बेला होइन। फ्यामिलीदेखि साथीभाइसँग आउँदाखेरि एकदम मजा आउने रहेछ यहाँ होइन। ल है त, पुरा हात हल्लाउँदै जाँदैछ नि। समुद्रमा त बस्नु धेरै मन थियो होइन, ठाउँ पनि एकदम राम्रो शीतल थियो। तर अब दाई एकजना उहाँ हामीलाई पर्खिरहनु भएको छ, फेरि हामी यता धेरै बस्यौँ भने दाई पर्खेको पर्खेको हुन्छ भनेर हामी चाहिँ छिटै निस्किने भनेर हामी निस्किसक्यौँ। समुद्रमा फोटो खिच्यौँदेखि एकछिन बस्यौँ, एकदम मजा भयो है। अब हामी फर्किँदैछौँ हाम्रो डेस्टिनेसनमा होइन।
फाइदा छैन।
हामी अहिले झर्दैछौँ, केबल कारहरू फेरि आउँदैछ जाँदैछ। हामी फेरि अब केबल कार चढेरै जान्छौँ हामी अघि आएको ठाउँमै। अनि त्यहाँबाट फेरि हामी जान्छौँ ट्रेन चढेर फाङ्जु। ल है त यस्तै छ हाम्रो दिनचर्याहरू अहिले छुट्टीको यसरी नै चलिरहेको छ। तपाईँहरू पनि छुट्टी मनाउनु होला, रमाउनु होला। अहिले नरमाएर कहिले रमाउने होइन। ल है त अहिले यति नै, फेरि अरू बाँकी फेरि देखाउँदै गर्छु। ल है त,
यो हेर न,
तलदेखि
ल गाइस हामी चाहिँ फर्किँदैछौँ होइन।
यो पोल फलामको एउटा
यस्तो छ फलामको
कडा बनाएको नि
भत्किन नि है।
यति ठुल्ठुलो पोलहरू बनाएको छ है।
ल्याम्बो लड्नु कति पैसा आउँथ्यो
तलबाट हेर्नु न कस्तो
अनि हामी चाहिँ फर्किँदैछौँ होइन।
होला है हामीलाई।
एकदम अब रमाइलो भयो आजको दिन चाहिँ होइन, एकदम बवाल भयो।
माथि रिपेयरिङ गर्यो, माथि गएर क्यारी गर्दा
गर्मी बिदा चाहिँ यति हो, एकदम दामी भयो होइन।
त्यहाँनिर भर्याङ छैन अनि रिपेयरिङ गर्नु जानु पर्यो नि। भर्याङ छ त त्यहाँ यस्तो सानो
ल अब हामी जाँदैछौँ, हामी सेकेन्ड स्टेसनमा झरेर हामी फेरि ट्याक्सी चढेर अनि
कहाँबाट चढ्छन्? एसिया चढेर झर्छन्।
होइन के मतलब
याकसम्म पुग्छौँ।
तल, ए तलबाट
याकसम्मबाट हामी डाइरेक्ट फाङ्जु पुग्छौँ।
तलबाट त्यो तल बिचमा दुलो हुन्छ के,
तलबाट आउनु
ल केटाहरूको गफ हुँदैछ, यति राम्रो छ यहाँ चाहिँ।
चाकु त सिरिङ्ग हुन्छ होला है।
ओ यो चाहिँ गाउँ रहेछ क्या।
ल झारौँ।
गाउँमा मोक्फोको गाउँ
ल गाइस मोक्फो सहर चाहिँ कस्तो छ भन्दाखेरि होइन, यस्तो छ है। यो है मोक्फो सहर,
समुद्रको वरिपरि रहेछ नि।
समुद्रको वरिपरि एकदम बवाल रहेछ ठाउँ,
यहाँ कम्पनीहरू पनि काम गर्ने मान्छेहरू होला नि, सिपमा काम गर्नेहरू पनि छ नि यहाँ यता
यस्तो छ होइन।
सिप गर्ने त मोक्फोको एरिया
यो चाहिँ माथि केबल कारबाट चाहिँ यस्तो देखिँदो रहेछ,
छ नि, यता
परतातिर छ नि।
यस्तो छ है
पनि
मोक्फोको पनि छ कि, मतलब सिप बनाउनेहरू अब कोही यहाँ छ, सिप पनि यहीँ बनाउँदैन, कोही उता
मोक्फो। मोक्फो यस्तो छ, घुम्न आउनुपर्छ है कहिलेकाहीँ टाइम मिलेको बेला होइन।
टाढा टाढा
यता पनि बाँच्ने।
यहाँ
हामी आइसक्यौँ काउन्टर स्टेसन। यहीँबाट हो हामी चाहिँ अब ट्याक्सी लिएर फेरि याक स्टेसनसम्म जाने होइन, अनि त्यहाँबाट फेरि हामी खङ्जुसम्म आउनुपर्ने
अब खै फाङ्गुमा गर्लफ्रेन्ड भेट्दैन, नराम्रो के गर्ने कुरा।
तिम्रो दाइ ह्यान्डसम नम्बर 1 पाउँछ, त्यसले पुरिन्छ, तिमीले पाउँदैन।
हुन्छ। ल है त, यही हो हाम्रो लास्ट स्टेसन, काउन्टर स्टेसन। हामी आइसक्यौँ, अब हामी जान्छौँ खङ्जु।
म त खोज्न मन
ल हामी चाहिँ घुम्दै फिर्दै लास्टमा काठमाडौँ रेस्टुरेन्टमा आयौँ होइन। बफ त पाउँदैन यहाँ,
खसी खसी मटन मटन
मटन खाना खान आएको छौँ हामी होइन। यहाँनिर पाक्दैछ, यहाँ मटन खाना आएको छ। ल दाइ तान्नु त, ल है दाइ, ल
मेरै गर्छ ठिकै ठाउँमा आएको रहेछ सजिलो छैन।
ल
अर्को त्यो भाँडामा
मटन खाना आइसकेको छ होइन। अब खानुपर्छ यो मटन, दाल, अरू सितनहरू, दही खाना।
सम्मतहरू
ल थालिदिउँ।
हातले खाने, हातले खाने।
होइन।
ल गाइस हामी चाहिँ आफ्नो रुम आइसक्यौँ होइन। दाइहरू पनि आफ्नो रुम गइसक्नुभयो।
आजको भिडियो चाहिँ यहीसम्म नै हो होइन। अनि अब एकदम रमाइलो भयो आजको जुलाई 29 तारिकको दिन चाहिँ एकदम रमाइलो भयो होइन। मोक्फोको यात्रा एकदम राम्रोसँग भयो अनि राम्रोसँग घुमेर आयौँ, रमाइलो गऱ्यौँ होइन, इन्जोय गऱ्यौँ। अनि खानासाना खाँदा अलिकति ढिलो भयो रुम आउनु। ल है त, भिडियो यस्तै छ, अब अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो चाहिँ यति नै अन्त्य गर्छु है त ल।